The high and the low are equal to God. भगवानको दृष्टिमा ठुला र साना बराबरी छन्।
ए
एकदम उठेर राम्रो तरिकाले 3 क्लासमा पढ्दाखेरि बोल्थेँ।
के विषयमा बोल्नुहुन्थ्यो बुवा? के भन्नुभएको थियो होला 3 क्लासमा भन्दा राणाको विरुद्धमा, थाहा छ?
राणाको विरुद्धमा भाषण गर्दा मैले के भन्थेँ भने, जस्तो दसैँमा पाडाहरू खसी बोकाहरू देवीथानमा लगेर काट्छन्, त्यस्तै राणाले हाम्रा शरीर खान्थ्यो।
ए
धर्मभक्त गङ्गालाल शुक्रराज दशरथ चन्द्रलाई झुन्डाएर। Democrat party most important party, Democrat मानिसलाई धेरै हित गर्छ। त्यति अब नेपाली म
चाहिँदैन बुवा, हामीलाई पैसा चाहिँदैन बुवा। नै नै नै।
बुवा, बुवा 5 रुपियाँ ल। अब बाबुलाई 5 रुपियाँ।
5 रुपियाँ लिनुहोस् लिनु।
किन दिनुभयो बुवा हामीलाई?
रुबल हो, रुबल हो कि नि हेर्छु पहिला।
रुबल हो, रुबल हो।
अब तपाईँलाई चाहिँ नि अलिकति हामीले पैसा दिनु पर्यो नि। यो कति रुपियाँ हो?
होइन 50 कहीँ अन्तबाट आएको दिनु,
50 रुपियाँ। यो चाहिँ राख्नुहोस् ल।
अन्तैबाट आएको मेरै पैसा हो।
अन्तबाट आएको ल, तपाईँकै पैसा हो
पूर्वबाट आएको, पूर्वबाट आएको।
हुन्छ ठिक हुन्छ, हुन्छ बाबु।
बुवा।
हजुर
यो पनि तपाईँ राख्नु लाउनु, यो पनि राख्नुहोस् लाउनुहोस्, यो पनि पूर्वबाट आएको ल।
हुन्छ, उही पूर्वबाट। मैले पिएचडी गर्नाले सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा यी भोजन खान सक्ने भए सबका घर घरमा गाउरी ताउला थिए, बिक्री गरेर यो महँगो बिक्छ र गरिबी जति हटेर गयो, गरिबी उन्मूलन भयो। अघि औलो उन्मूलन भन्थ्यो, अहिले गरिबी उन्मूलन भयो। मैले के सोचेको थिएँ भने यो घर राजनीति त गर्ने हो, महात्मा गान्धीले अब परमात्मालाई दुई किसिमबाट मानिन्छ के अरे, निर्गुण निराकार सगुण साकार।
हजुर
स्वयं ब्रह्मलाई यो द्रव्य लानु।
हस्, त्यहाँ गएर हामी बाइक लिएर आउँछौँ, हुन्छ ल, हिँड्नुहोस् तपाईँ।
जाने अब उहाँहरू जानुहुन्छ, हामी सबै जाने।
हजुरको चाहिँ पैसा खर्च हुँदैन है यसमा।
पैसा खर्च हुन्न, तपाईँको केही हुन्न, तपाईँ पैसा केही हुन्न।
यो चाहिँ यो गभर्मेन्ट अफ नेपालले चाहिँ हजुरलाई सहयोग गरेको छ कि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म भुवन भूषाल। यति बेला म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका रूपाकोटमा छु। आजभन्दा केही समय अगाडि यहाँका एकजना PhD बाबाको विषयमा हामीले भिडियो सार्वजनिक गऱ्यौँ। भिडियो सार्वजनिक गरेपछि ग्रिन सिटी अस्पताल धापासी काठमाडौँका अध्यक्ष लोकबहादुर टन्डनज्यूले निशुल्क उपचारको प्रतिबद्धता जनाउनु भयो। त्यसपछि कैयौँ पटक प्रयास गरेर हामीले उहाँलाई काठमाडौँ लैजाने प्रयास गऱ्यौँ र अहिले पनि उहाँलाई काठमाडौँ लैजानका लागि उहाँ तयार हुनुहुन्छ कि भन्ने लागेर यहाँको वडा कार्यालय, यहाँको गाउँपालिकासँग समन्वय गरेर हामी यो ठाउँमा आएका छौँ। उहाँलाई उपचारका लागि लैजानका लागि चन्द्रकोट गाउँपालिकाले अहिलेका लागि तत्काल नगद 15,000 रुपियाँ गाउँपालिकाको तर्फबाट दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। वडा कार्यालयले पनि त्यसका लागि सहयोग गरेको छ। वडा अध्यक्षज्यू आज यति बेलासम्म उहाँलाई मनाउने अभियानमै लाग्नुभयो। उहाँलाई हामीले वडा कार्यालयसम्म पनि लिएर आयौँ, तर अन्ततोगत्वा उहाँ म आज जाँदिनँ भनेर कुनै पनि हालतमा मान्नु भएन। खासमा उहाँ मानसिक सन्तुलन केही बिग्रिएको छ। पढाइका हिसाबमा विद्वान हुनुहुन्छ, तर मानसिक सन्तुलन बिग्रिएको मान्छेलाई जबरजस्ती गरेर लैजान पनि हामीले चाहेनौँ। तसर्थ फेरि एकपटक प्रयास गर्नेछौँ। तर हेर्नुहोस् यो भिडियो उहाँ हामी यहाँ आउँदा कसरी मान्नु भएन, उहाँले के के भन्नुभयो भन्ने विषय यो दृश्यमा हामी तपाईँलाई देखाएका छौँ। हामीलाई अन्तर्मनदेखि मन थियो यति बेला हामी उहाँलाई काठमाडौँ लैजान्छौँ, उहाँको उपचार हुन्छ, उहाँ निको भएर आउनुहुन्छ, उहाँको आफ्नै घर ठाउँ घरमा वा आफ्नै जग्गामा घर बनाउला भन्ने रहर पनि थियो। के भन्नुहुन्छ उहाँले, जस्ताको तस्तै देखाउँदैछौँ।
तपाईँले केरा ल्याइदिएका छौँ, यो मजाले खानुहोस्, तपाईँ शाकाहारी भन्ने।
तपाईँ माछा मासु खानुहुन्न बुवा?
जग्गाको पैसा छ, हवाईजहाजको छ, हवाईजहाज।
हजुरका? ए 4000 बिघा जमिन छ तपाईँको, त्यो सम्पत्ति लिन जानु पर्यो नि बुवा। अब हामी तपाईँलाई काठमाडौँ जान सहयोग गर्छौँ नि बुवा। कारमा जानुहुन्छ कि जिपमा? यस्तो गऱ्यो बुवा, अहिले के भयो भने यो हावाहुरी लाग्ने बेला भएको भएर हेलिकप्टर यहाँ नआउने भएछ। भैरवाबाट चाहिँ प्लेन जान्छ अरे, त्यति बेला त्यहाँ पुगुन्जेल चाहिँ चिल्लो गाडीमा लैजाने, चिल्लो कारमा, त्यसपछि चाहिँ नि तपाईँलाई हेलिकप्टरमा प्लेनमा लैजाने भन्ने कुरा छ। के हुन्छ बुवा? यसो गरौँ न, हाम्रो पनि 2-3 दिन फुर्सद छ होइन, अहिले हामीसँग समय छ कि, पछि हामीले पनि नभ्याउला, तपाईँ एक्लै जान पनि कसरी सक्नुहुन्छ र होइन, सँगै जाऊँ न त बरु।
म जति बेला पनि जाने आउने।
हजुर, पछि नदेला नि। बुवा हजुरलाई पानी ल्याइदिउँ।
हजुरले यो चुरा लगाउनु भएको किन नि बुवा? चुरा लगाउनु भएको किन?
द्रव्य हुन्।
द्रव्य हुन् है। ए के का हुन् बुवा यिनी?
सुनका त सुन र औषधि।
सुनका हुन्। ए
बुवा त असाध्यै ज्ञानी मान्छे हुनुहुन्छ। कति पढ्नुभएको अरे बुवा?
म त्यही निरञ्जन कलेजबाट डबल एमए गरेँ अघि 2028 सालमा।
हजुर, अचेल तपाईँलाई धेरैले पिएचडी बाबा भन्दा रहेछन् नि,
पिएचडी पनि गरेँ गणितमा, अङ्ग्रेजीमा पिएचडीहरू पनि गरेँ।
अङ्ग्रेजी पनि बोल्नुहुन्छ र तपाईँ?
पिएचडी गरेँ
त्यस्तो फरेनरहरू आयो भने त इङ्ग्लिस त राम्रो बोल्नुहुन्छ होला नि बुवा।
अनि इङ्ग्लिस पढ्न अब जाने, इङ्ग्लिस धेरै तगडा
ए
पिएचडी पास गर्नुभयो।
डाक्टर अफ फिलोसोफी है।
पढेको
ए कति समय लाग्दो रहेछ यो?
छु गणित पिएचडी, 10 अङ्क पिएचडी।
ए पढ्न कति समय लाग्दो रहेछ यो?
अध्ययन गर्ने हो यो म्याडम ज्यूले चाहिँ कडा अध्ययन गरेपछि
मौसी
शेरबहादुर चाहिँ अहिले
देउपा त्यो भैँस चाहिँ भन्दैन, शेरबहादुर देउपा नेपालको प्रधानमन्त्री, काङ्ग्रेसको
बुवा हजुरलाई नेपालमा सबैभन्दा मनपर्ने नेता को हो?
नेपालको सबभन्दा राम्रो नेता भने कवि भने पनि महाकवि लक्ष्मीप्रसाद, उहाँले दिए छोडिसक्नु।
ए लक्ष्मीप्रसाद देवकोटालाई चिन्नुहुन्छ तपाईँ?
हजुर,
उहाँले कविता लेख्नुहुन्थ्यो होइन,
कविता धेरै धेरै राम्रा
खण्डकाव्यहरू लेख्नुहुन्थ्यो, मुना मदन लेख्नुभएको। त्यो मुना मदन पढ्नुभयो? लक्ष्मीप्रसाद देवकोटाको के पढ्नुभएको छ तपाईँले? ए
राष्ट्रको सेवा, राजनीतिमा पनि
डाक्टर केआई सिंह नेपालमा प्रधानमन्त्री हुनुभयो र?
महाकवि
अनि त्यस लक्ष्मीप्रसाद देवकोटापछि अर्को कसलाई चाहिँ नि नेपालमा मान्छे मान्नुहुन्छ तपाईँ?
उहाँको
त्यसपछि कसैलाई पनि राम्रो लागेन?
छन् त्यस्ता असल असल
हजुर,
धेरै राम्रो।
लक्ष्मीप्रसाद देवकोटा कति वर्षको उमेरमा जानुभयो? अहिले कति साल रे?
2070
अहिले 2076 साल हो बुवा। 76 नै हो नि बुवा।
के अरे
यो अहिलेको साल चाहिँ कति, कुन साल हो?
अहिले
हजुर
बुवा छोडिदिउँ ल साल।
2074 साल हो, अहिले 74
अहिले।
साल त जति भयो नि के भयो र बुवा, होइन बुवा?
साल।
साल त जति भयो नि के भयो। अनि तपाईँले पिएचडी गरेको भन्नुभयो, केमा पिएचडी गर्नुभएको?
मैले
हजुर।
अङ्ग्रेजीमा, नेपालीमा, अङ्ग्रेजीमा, गणितमा।
ए ए के कुरामा मान्छेहरूलाई ज्ञान दिनुभयो नि तपाईँले?
हजुर,
के कुरामा ज्ञान दिनुभयो मान्छेहरूलाई?
ज्ञान
हजुर, तपाईँले के विषयमा पिएचडी गरेको? तामा पित्तल के भन्नुहुन्थ्यो?
सुन यो गाउरी ताउला सुन, यो चाहिँ तामालाई सुन भनेको मैले।
ए तामा पनि सुन हो?
हजुर,
कसरी नि? तामा त तामै हो भन्छ नि त मान्छेहरू।
तामा सुन हो। अहिले मैले पिएचडी गरेपछि यो सुन हो भनेपछि धेरै महँगो, 50 करोड रुपियाँ तोला नेपालमा चल्छ।
अनि हिजो मात्रै हामीलाई फोन आयो कि बुवा काठमाडौँबाट, तपाईँसँग हामीले कुरा गऱ्यौँ भनेपछि काठमाडौँबाट हामीलाई फोन आयो, त्यो तिमीहरूले भनेको त्यो तिमीहरूले देखाएको मान्छेलाई त्यो पैसा जम्मा गरेको छ काठमाडौँ, आयो भने त्यो मान्छेले पैसा पाउँछ, नत्र ढिला आयो भने पाउँदैन पनि भन्थे, गएर ल्याउने कि बुवा?
अमेरिकामा 50 करोड, काठमाडौँमा पैसा त अब अमेरिका उहाँहरूले म
अनि एउटा कुरा क्या बुवा, त्यो ग्रिन सिटी हस्पिटल भन्ने पनि तपाईँको रहेछ नि काठमाडौँ, ग्रिन सिटी भन्ने पनि तपाईँको अरे,
प्रेसिडेन्ट होटल मेरो त होइन, मेरो सोल्टी होटलको भवनहरू हुन्, येलो पेगडा होटल, यिनीहरू भवन मेरा, येलो सोल्टी होटल।
प्रेसिडेन्ट तपाईँको होइन? हजुर। अनि त्यो ग्रिन सिटी हस्पिटलले तपाईँलाई चाहिँ नि सेवा दिनु पर्यो, हामीले एक महिनासम्म उहाँ बुवालाई यहाँ राख्न चाहन्छौँ, बुवासँग बस्न चाहन्छौँ, त्यस बापत चाहिँ नि बुवालाई के के सुविधा दिनुपर्छ हामी दिन्छौँ भनेको छ। के गर्ने होला बुवा? त्यहाँको तपाईँको साथी हुनुहुँदो रहेछ नि लोकबहादुर टन्डन भन्ने,
धन्यवाद छ। त्यो होटल मेरो हो कि होइन थाहा छैन।
Green city.
सोल्टी होटल र येलो पेगडा होटल मेरो, त्यो मेरो भन्नाले त्यो चलाएको अरूले, त्यो भवन मेरो।
अनि त्यहाँ त
कुन साल कति साल?
जग्गा त पढ्न रह, राजनीति गर्ने, राजनीतिक कुराहरू गर्ने, अन्यायको विरोध गर्ने। 3 क्लासमा पढ्दाखेरि राणा विरोधी भाषण गर्थेँ, एकदम उठेर राम्रो तरिकाले 3 क्लासमा पढ्दाखेरि बोल्थेँ।
ए हो त नि।
के विषयमा बोल्नुहुन्थ्यो बुवा, के भन्नुभएको थियो होला 3 क्लासमा भन्दा राणाको विरुद्धमा, थाहा छ
राणाको विरुद्धमा भाषण गर्दा मैले के भन्थेँ भने, जस्तो दसैँमा पाडाहरू खसी बोकाहरू देवीथानमा लगेर काट्छन्, त्यस्तै राणाले हाम्रा शरीर खान्थ्यो, धर्मभक्त गङ्गालाल शुक्रराज दशरथ चन्द्रलाई झुन्डाएर मारेको, यस्तै बालक अवस्थामा मेरा भाषण।
ए ए
बुवा? यो देशमा राजतन्त्र फेरि फर्किन्छ कि फर्किन्न?
देशमा अब पूर्ण डेमोक्रेट हुन्छ, यो ज्यादै राम्रो र ज्यादै प्रभावकारी हुन्छ हाम्रो देश अथवा विश्वमा जहीँ पनि, हाम्रो देशमा विश्वमा।
राजा अब फर्किँदैनन्? राजा अब आउँदैनन् नेपालमा?
राजा को हुकुमी शासन यहाँ हुन्न, हुकुम छ जहाँ परमात्माको मात्र, अरूको हुकुम छैन, परमात्माको आदेश अनुसार चल्ने हो।
राजा वीरेन्द्रलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु, हाम्रै देशमा थियो।
कस्ता हुनुहुन्थ्यो उहाँ?
उनी बिख खाएर मरे, उनी त्यति राष्ट्रको लागि जसलाई थिएनन्, उनी सामन्त जस्तै थिए, उनीहरूले हामीहरूको पैसा
राजा महेन्द्रलाई चिन्नुहुन्छ?
बाबासँग
राजा महेन्द्रलाई, महेन्द्र कस्ता हुनुहुन्थ्यो?
महेन्द्रलाई पनि चिन्छु। महेन्द्र राजा पनि अब कस्तो, उही वीरेन्द्रले
अनि ज्ञानेन्द्र चाहिँ के भन्नुहुन्छ ज्ञानेन्द्रलाई?
ज्ञानेन्द्र खराब राजा हो,
अनि अहिले त यो देशमा केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ नि, खड्ग प्रसाद ओली, चिन्नुहुन्छ?
पार्टीको हो के
अहिले केपी ओली हुन् नि त प्रधानमन्त्री त।
पार्टीको प्रधानमन्त्री उहाँ केपी
शेरबहादुर देउवा चाहिँ कस्ता मान्छे हुन् नि?
शेरबहादुर देउपा पनि ठिकै ठिकै, यो त्यति समाज र राष्ट्रको ठुलो हित छैनन् के अरे, त्यति इन्सल्ट भएको मान्छे।
केपी ओली चाहिँ कस्ता मान्छे हुन् नि?
हजुर,
केपी ओली
केपी ओली
यो संसारमा धेरै मान्छेहरू तपाईँलाई रुचाउँछन्, तिनीहरू तपाईँको अङ्ग्रेजी सुन्न मन पराउँदो रहेछन् नि, अङ्ग्रेजी बोलिदिनु नै अलिअलि।
हजुर, अङ्ग्रेजीमा प्र्याक्टिस गर्ने, पढ्ने भन्ने बहुत ट्राई गर्ने।
What is Democrat?
Democrat party must Nepali,
Because why?
नेपालीमा मात्रै सोध्नुहोस् प्रश्न, नेपालीमा मात्रै
English is not well. English त्यति राम्रो छैन अहिले।
इङ्ग्लिस जान्न पर्यो, नभएको कुरा पत्ता लगाउने।
पिएचडी गर्ने बेलामा
जस्तो मेरी आमा पनि डाक्टर अफ फिलोसफी, तर ज्यादै ठुलो चिज हो, ज्यादै त्यहाँभन्दा ठुलो चिज त के हुन्छ र पिएचडी त्यति ठुलो चिज हो विद्यामा, मेरी आमाले पनि गर्नु हो।
हजुर।
तर त्यो क्लास बाई क्लास पढेको होइन कि संसारमा नभएको चिज पत्ता लगाउने, क्लास बाई क्लास पढ्दा पनि त्यसमा पनि पत्ता लगाउनु भयो।
ए
तर संसारमा नभएको चिज पत्ता लगाउनु पिएचडी।
त्यसलाई पिएचडी भन्छ। ए
मेरी आमा पनि डाक्टर अफ फिलोसफी हुनुहुन्छ,
ए, अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ मणिग्राममा बस्नुहुन्छ,
मणिग्राम है। उहाँको घर कति तलाको छ, के छ, कस्तो छ?
4 तलाको बिल्डिङमा बस्नु।
ए, त्यो कसले कमाउनु भएको, बुवाले?
मेरै घर हो, हामी आफै किनेको, यसै जुनीमा हजुर किनेको, बाबाले पनि किनेको, मैले पनि अरू छापा अक्षरमा पास छ।
ए, बुवा फेरि कहाँ हुनुहुन्छ अहिले?
बाबा पनि त्यही मणिग्राम।
ए
बुवा, तपाईँले हामीलाई चिन्नुहुन्छ?
हजुर हजुर, तपाईँहरू लेक्चरर हुनुहुन्छ निरञ्जन कलेजको भन्ने महसुस हुन्छ के र हुन के हो?
ए,
हो, हामी सँगै पढायो हो नि त पहिला।
मैले तपाईँहरूले
अनि अब तपाईँले हामीले भनेको मान्नुहुन्छ?
मान्न त अब
सानो मान्छेहरूले भनेको पनि मान्नुपर्छ नि कहिलेकाहीँ।
मान्न पर्ने चिज भए मात्रै, सक्ने भए
त्यसो भए तपाईँ एउटा कुरा मानिदिनु न, तपाईँको त्यत्रो सम्पत्ति काठमाडौँमा पचेको छ, मान्छेहरूले खाइदिएका छन्, त्यसलाई हामी यसपालि सहयोग गर्छौँ। काठमाडौँ गएर त्यो सबै सम्पत्ति उठाएर लिएर आएर यो ठाउँमा एउटा राम्रो घर बनाऊँ न।
कसलाई, म आफैलाई होइन, मेरो आफ्नो घर बनाउने।
हजुर, तपाईँका लागि एउटा राम्रो घर बनाऊँ हुन्छ? तपाईँ यस्तो विद्वान हुनुहुन्छ, तपाईँको घर बनाउने जिम्मा हामी लिन्छौँ। बनाउने
अब त्यो समय आउने, अब ठेक्का लिने, त्यसमा त बहुत खुसीको साथमा म छु र, तर त्यो समय आउनु पर्यो, अहिले समय छैन।
हामी त्यसको सबै जिम्मा हामी लिन्छौँ नि। होइन बुवा, त्यसको सबै जिम्मा हामी लिन्छौँ नि त,
हजुर, त्यो बनाउने ठेक्का लिनेमा त म तपाईँहरूले बनाउनेमा त म खुसी छु।
हामीले जिम्मा लिन्छौँ त्यसको। तर त्यसका लागि तपाईँले एउटा काम गरिदिनु पर्यो। तपाईँ एकचोटि काठमाडौँ गएर हामीसँग तपाईँको जम्मा भएको पैसा लिएर आउनु पर्यो, हुन्छ?
हजुर हजुर, पैसा दिनुहुन्छ अब।
मात्र के चाहिएको भन्दा हजुरको सिग्नेचर र ल्याप्चे भएर त्यहाँ भयो भने पैसा निस्कन्छ। निस्क्यो भने तपाईँको घर बनाउनलाई अनि हजुरलाई त्यो स्वास्थ्य अवस्थामा अलि गडबडी भएको पनि हामीले देख्यौँ होइन, त्यसलाई चाहिँ उपचार गर्न सजिलो हुन्थ्यो भनेर।
हजुर हजुर, तपाईँहरू ठेक्का लिनुमा त म बहुत खुसी छु।
त्यसो भए जाऊँ न है।
त्यसमा जतिखेर आए पनि जसखेर आए पनि म त्यो अवसर यो खुल्न पर्यो, पहिला अझै खुलेको छैन, परमात्माबाट खुल्छ।
हजुर।
खुलेपछि गभर्मेन्ट सबमा जतना भनौँ उतनै तपाईँहरूमा जस्तै सजिलो भएपछि त्यहाँ घर बनाउनु बल्ल सुरु गर्ने।
ए ए,
तपाईँ बजेट बिना
अनि बुवा,
हजुरलाई एकदमै मन परेको ठाउँ कहाँ हो? त्यहाँनिर बनाउँदा कस्तो होला?
यहीँ बरबोटमा मेरो ठुलो औषधि भएको ठाउँ, त्यहीँ यो बनाउने, त्यसपछि अन्त पनि बनाउने इच्छा छ।
ए ए,
त्यहाँ घर बनाउने जिम्मा चाहिँ हामी लिन्छौँ, हामी गर्छौँ।
हजुर,
त्यो हामीले भनेको पत्याउनुहुन्छ? हामी चोर जस्तो देखिन्छौँ र?
होइन देखिनुहुन्न, असल मानिस लेक्चरर हुनुहुन्छ, विद्वान।
अनि अब हामीले भनेपछि मान्नु पर्यो नि त अलिअलि त, होइन बुवा?
हजुर,
हामीले भनेको अलिअलि त मान्नु पर्यो नि बुवा।
अब मसँग बजेट भएको बेला
होइन, बजेट चाहिँदैन हजुरलाई।
बजेट नभइकन त
हजुरलाई किन बजेट है? आज मिल्छ भने आज जाऊँ न।
आज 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 आज
आज मान्नुहुन्छ बुवा? बुवा खुसी भइसक्नु भएको छ है। बुवा कस्तो ठुलो मान्छे के, अहिले त कति धेरै मान्छेहरूले खोज्दै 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 आएको छन् नि बुवालाई।
हजुर हजुर,
अनि बुवा, तपाईँलाई के कपडा लगाउनु मन लागेको छ?
कपडा छन् कर बाबु मलाई।
नयाँ कपडा किनिदिने हो? नयाँ
हजुर यहीँ छन् बाबु, म धनीको छोरो, धनी छु।
हामीले किनिदिन्छौँ नि त, कहिलेकाहीँ धनी भए पनि हामीले किनेको लाउनुहुन्न।
होइन छन् छन् बाबु छन्, जति यहीँ जति छन् जति।
यसो गरौँ न, सुन्नु न बुवा, बुवा दौरा सुरुवाल किनौँ, ढाका टोपी किनौँ, कपाल चिटिक्क काटौँ, दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर फुलको माला लगाएर नेता जस्तो बनेर काठमाडौँ जाम है।
हजुर जाने हो केही दिनपछि बाबु।
हामीले भनेको मान्नु न, आज जाम न, हामीले गाडी लिएर आएको छौँ हेर्नु त तपाईँलाई लैजानलाई।
होइन आज आज आज
भैरवा लगेर फेरि तपाईँलाई प्लेनमा चढाएर हेलिकप्टरमा चढाएर लैजान्छौँ।
आज आज जान्न बाबु,
बुवा थकाइ लाग्यो? थकाइ लाग्यो बुवा? बोल्दा बोल्दा
आज जान्न।
थकाइ लाग्यो बुवा? थकाइ लाग्यो तपाईँलाई?
अब यसो यति पैसा दिन्छु त्यहाँ अब बिदा हुनु यति
हामीलाई पैसा चाहिँदैन नि बुवा,
नै
थोरै थोरै यति
चाहिँदैन बुवा हामीलाई।
चाहिँदैन बुवा, हामीलाई पैसा चाहिँदैन बुवा।
यति थोरै दिन्छु, यति यतिका
नै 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 नै,
बुवा
5 रुपियाँ रुबल दिन्छु,
बुवा
लाउनुहोस् लाउनु लाउनु 5 रुपियाँ राख्नु।
5 रुपियाँ ल, अब बाबुलाई 5 रुपियाँ।
बाबुलाई पनि 5 रुपियाँ 5 रुपियाँ लिनुहोस् लिनुहोस् लिनुहोस्।
किन दिनुभयो बुवा हामीलाई?
रुबल हो रुबल हो कि नि हेर्छु पहिला,
रुबल हो, रुबल हो।
रुबल दिनु लाउनुहोस्।
हजुर,
ए बाबु लाउनुहोस् 5 रुपियाँ रुबल, 5 रुपियाँ रुबल तपाईँले पनि लाउनु।
अब तपाईँलाई चाहिँ नि अलिकति हामीले पैसा दिनु पर्यो नि। यो कति रुपियाँ हो?
होइन 50 रुपियाँ कहीँ अन्तबाट आएको दिनु,
50 रुपियाँ। यो चाहिँ राख्नुहोस् ल, अन्तबाट आएको ल,
अन्तैबाट आएको मेरै पैसा।
पूर्वबाट आएको,
तपाईँकै पैसा हो
हुन्छ ठिक हुन्छ, हुन्छ बाबु।
पूर्वबाट आएको।
बुवा।
हजुर
यो पनि तपाईँ राख्नु लाउनु, यो पनि राख्नुहोस् लाउनुहोस्, यो पनि पूर्वबाट आएको ल।
हुन्छ, उहीँ पूर्वबाट आएको।
बुवा
हजुर ओम
तपाईँ कस्तो ओम ओम भनिराख्नु भएको, भगवान्को श्लोक पनि आउँछ तपाईँलाई?
ओम भनेपछि केही बोल्दा उठ्दा गल्ती भएको डिसिप्लिनमा रहेछु भन्ने कुरा। अरू अरू पनि दिनु बजेट।
अरू पैसा पनि आयो बुवालाई फेरि, त्यो पनि
हजुर ऊ पूर्वबाट आयो।
पूर्वबाट, पूर्वबाट बुवा।
पूर्वबाट आएको। बुवा तपाईँलाई सबैभन्दा मनपर्ने भगवान को हुनुहुन्छ?
हजुर परमात्मा सूर्यनारायण नै हुनुहुन्छ सर्वोत्तम।
सूर्यनारायणको पूजा गर्दा के मन्त्र जप्नुपर्छ?
हजुर,
सूर्यनारायणको पूजा गर्दा
सूर्यनारायणको पूजा गर्दा जप्ने मन्त्र ओम भूभुर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
हजुर। ल अब फेरि बुवालाई दुईटा यिनी रुगा लायो नि त।
हजुर, पूर्व
ल यो पनि पूर्वबाट आएको।
ओम जब
बुवा कति धेरै पैसा तपाईँसँग, तपाईँ त कति धनी मान्छे, सबैलाई पैसा दिनु हुँदो रहेछ, दान गर्नु हुँदो रहेछ है।
हजुर हजुर हजुर
अनि बुवा, अनि त्यसपछि तपाईँलाई अर्को कुन भगवान मनपर्छ?
हजुर,
अर्को कुन भगवान मनपर्छ?
मलाई
हजुर,
परमात्मा, अब परमात्मालाई दुई किसिमबाट मानिन्छ के
गरेको विषयको विषयमा हामीलाई जानकारी गराइदिनु न।
हजुर,
तपाईँले के विषयमा कसरी पिएचडी गर्नुभएको, के तपाईँले पिएचडी गरेको कारण यो समाजले चाहिँ के पायो?
मैले पिएचडी गर्नाले सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा यी भोजन खान सक्ने भए। सबका घर घरमा गाउरी ताउला थिए, बिक्री गरेर यो महँगो बिक्छ र गरिबी जति हटेर गयो, गरिबी उन्मूलन भयो।
ए
अघि औलो उन्मूलन भन्थ्यो, अहिले गरिबी उन्मूलन भयो। मैले के सोचेको थिएँ भने यो घर राजनीति त गर्ने हो, महात्मा गान्धीले राजनीति गर्नुभयो, सुभाष चन्द्र बोसले राजनीति गर्नुभयो, यो घर घरको सुखी कसरी बनाउने भनेर मैले सोचेँ। त्यो घर घरको सुखी मैले यही पिएचडीबाट हुन आयो।
महात्मा गान्धीको सिद्धान्त के हो?
महात्मा गान्धीको सिद्धान्त समाजवाद ल्याउने, प्रजातन्त्र समाजवाद र अन्यायलाई हटाउने, गरिबी हटाउने, सबै हटाउने। बाबु अध्यक्षजी आउनु छैन, आउनु।
आउनु भएको छ बुवा, आउनु भएको छ क्या? बुवालाई केरा चाहिँ कसले ल्याइदिएछ? लानु पर्यो बुवा।
आउनु भएको छ अध्यक्षज्यू, तपाईँसँग हामी झुट बोल्छौँ त अनि? ल वडा कार्यालय जाउँ है। ल हस्, त्यहाँ गएर तर हामी बाइक लिएर आउँछौँ हुन्छ। ल हिँड्नुहोस् तपाईँ। ल अब न्याय पाइन्छ होइन त बुवा?
न्याय हुन्छ। एउटा पत्र सरहरूसँग जानुहुन्छ, पत्र लिएर आउनु पर्यो एउटा होइन। त्यसपछि गएर अब अदालतको पत्र ल्याइसकेपछि पैसा खाएको छ के गरेछ, तपाईँ घर कसले भत्काइदिएको, सबलाई हामीले प्रहरी बोलाएर समातेर तपाईँलाई रकम दिलाइदिने कुरा दिलाइदिने होइन, अनि जग्गा पनि दिलाइदिने, अनि तिनी घर भत्काइदिने, तिमीलाई कारवाही गरेर फेरि प्रहरी कार्यालयमा लाने होला नि होइन? हो, त्यहाँ पनि लाने, हामी सबै गर्छौँ है। ल काठमाडौँ त जानु पऱ्यो नि सँगै होइन? खान्छु बुवा जानुहुन्छ, उहाँ सरहरू जानुहुन्छ होइन है सर? फेरि उहाँ पत्र बुझ्न ढिलो हुन्छ नि त, अदालतले फेरि हामीलाई टाइममा बोलाएको क्या, उहाँ अदालतले हामीलाई छिटो बोलाएको, उहाँ सरहरूले त्यो उहाँहरूले खबर गरिदिनु भनेर बल्ल खबर गर्न आउनुभएको। त्यसले गर्दाखेरि हामी आजै हिँड्ने यहाँबाट, भोलि काठमाडौँ पुगिन्छ। भोलि गएर हामी अब 2-3 बजे काठमाडौँ गएर पत्र बुझेर फेरि आउने, सरासर आउने।
8-10 दिन पछि
अनि 8-10 दिनपछि फेरि पत्र ढिला हुन्छ नि, हामीलाई पत्र दिँदैन नि त, फेरि प्रक्रिया ढिलो हुन्छ।
प्रक्रिया ढिलो हुने भएको हुनाले
त्यसले गर्दाखेरि हामी आजै जाऊँ। आजै गाडीमा आनन्दले हजुरलाई आनन्द राखेर लाने, खाना खाने खाने, अब उहाँ सरहरू जानुहुन्छ, हामी सबै जाने।
हजुरको चाहिँ पैसा खर्च हुँदैन है यसमा।
पैसा खर्च हुन्न तपाईँको, केही हुन्न, तपाईँको पैसा छ भने आफ्नै खल्तीमा राख्नुहोस्, केही हुन्न।
यो चाहिँ यो गभर्मेन्ट अफ नेपालले चाहिँ हजुरलाई सहयोग गरेको छ कि है। त्यो भएको हुनाले तपाईँले आफ्नो खर्च हुन्छ अथवा केही हुन्छ भन्ने चाहिँ नसोच्नु होला, एक्लै पनि
तपाईँ एक्लै पनि होइन जाने, तपाईँको तलको साथी उहाँ जानुहुन्छ, हामी जान्छौँ,
तपाईँ सँगै पढ्नुभयो नि थानसर बुवासँग होइन र? उहाँ जानुहुन्छ।
है त। त्यसको लागि चाहिँ अब हामी गाडी बोलाउँछौँ।
हामी गाडी बोलाउँछौँ।
मलाई सुरुमा पढाएको कख चिनाएको उहाँले
है कति सालमा?
तपाईँ चाहिँ वडा अध्यक्ष।
म साल मैले 31 अथवा 32 यस्तो कति भयो मैले भुलेँ है साल, हामी बच्चा भयो साल भन्ने भुलेँ। मैले दुई कक्षामा एकचोटि उहाँले पढाएको भए त्यतिखेर ठुलो वर्णमाला भन्ने किताब थियो, त्यो कण्ठ बनाउनु थियो 11 महिनामा।
पहिला कस्तो हुनुहुन्थ्यो उहाँ?
हजुर एकदम एकदम ठिक, एकदम स्वभाव राम्रो मान्छे, सट्ट कपाल कोरेर सट्ट गरेर हिँड्ने।
पहिला कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब उतिखेरको जमानामा एसएलसी पढेको भनेपछि अब सबैले अब ठुलै मान्छे मानिने, हामीले पनि सबैले अब त्यहाँको रूपाको अरू अभिभावक ठुलो मान्छे मानिने, एकदम राम्रो प्रष्ट वक्ता पनि, फेरि बोल्ने क्रममा एकदम ठेट बोल्ने।
त्यो हल्ला बल्ल
पछि पछि उहाँ लगभग 40, 47, 48 सालपछि अलिअलि अब राजनीतिक तनावहरू पनि भयो, अरू बाहिरी तनावहरू, त्यसको कारण
अहिले उहाँलाई काठमाडौँ लैजानका लागि नगरपालिका के अरे तपाईँ हाम्रो गाउँपालिका वडा कार्यालयले के व्यवस्था गरेको छ?
हामी वडा गाउँपालिकाको फोन गर्नुभयो मलाई, हामी त्यहाँ प्रस्ताव राख्यौँ। त्यसपछि हामीले 15,000
हजुर हजुर,
निर्णय गर्नुपर्ने पुरै कार्यपालिका बोर्डमा भोलि पत्र बुझ्ने आज त हिँड्नु पऱ्यो नि, गाडीमा आनन्दले बसेर हजुर अगाडिको सिटमा बस्ने, ड्राइभरलाई राम्रोसँग चला भन्ने, हजुरले गर्ने, हजुरले अब गाडीलाई ड्राइभरलाई राम्रोसँग चला भन्ने, अथवा अगाडिको सिटमा बस्ने, अरू हामी सबै पछाडि बस्ने, त्यसरी जानु पऱ्यो नि त।
अनि त्यो भैरवबाट प्लेनमा जाने,
प्लेनको कुरा त्यहीँ भैरवा प्रयोग गरौँ, छिटो जानु परेन, प्लेनमा जाने भैरवाबाट
प्लेनमै जाने नि होइन बुवा? बुवालाई प्लेनमा जानु मन छ होइन?
भोलि हामी 10 बजे त्यहाँ पुगिसक्नुपर्छ।
भैरवा प्लेन आउन्न, भैरवा
छ
त्यसो भए कारमै जाउँ त छिटै।
छ नि,
ल
छ दाइ, अलिक बनेको छ,
भैरवा
ठिक छ, त्यसो भए ल ठिक छ, कारमै जाउँ।
हेलिकप्टर आउँछ।
हेलिकप्टर मगाउँला नि त नभए त्यहाँ।
भैरव आएर हेलिकप्टर मगाउला।
परमात्माले हुकुम त मागिहाल्नुहोस्, दिइहाल्नुहुन्छ। परमात्मालाई सोध्नुहोस्, हुकुम मागिहाल्नुहोस्, त्यसपछि गएर हामी जाने। होइन भर्खर फेर्नु परमात्माले त तपाईँले भने जति बेला पनि हुकुम दिनुहुन्छ कि।
हजुर त एकदम टप सेक्युरिटीमा हुनुहुन्छ उहाँको होइन।